सर्वोच्चले 76-3लाई राखोस् त, एक वर्षभित्र केपी शर्मा ओली चाहिँ नि राजावादी हुन्छ। ल
76-3 लागू हुने हो भने केपी शर्मा ओली राजाको शरणमा पुग्छन्।
पुग्छन्, त्यो त अस्ति नै भनिरहेको छु नि मैले। प्रचण्ड त पुगिसके, पुगी होइन, हल्ला होइन, पुगेर ब्याक भएका छन्।
प्रचण्ड पुगेकै हो नि त, यो हल्ला मात्रै भयो कि भन्ने हो कि यो राजावादीहरूले एउटा हल्ला फैलायो भन्ने
होइन उनी होइन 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 राजावादी, म पनि त राजावादी नै हो नि होइन, राज संस्था रहनुपर्छ भन्ने मान्छे नै हो नि होइन। अब जुन किसिमको छ उनी किन पुग्नु पऱ्यो?
पुगेकै हुन्।
उनका दुध पुगे पुगिहाल्यो नि, उनी किन पुग्नु पऱ्यो? अब अहिले उनले अहिले मतलब के भने राष्ट्रिय स्तरमा चाहिँ मतलब के भने योजना बनाउँछु र अब जनतामा जान्छु भनेको छ नि, त्यो राजाको नाउँ लिएर जान्छ उनी, हेरिराख्नुहोस्।
प्रचण्ड सडकमा आउँछु भनिरहेका छन्, राजाको नाउँमा सडकमा आउँछन्,
नाउँ आउँछन्, आउनै पर्छ, होइन भने ढुङ्गा हान्छन् त्यसलाई। ल एक्लै हिँड्नु त, राजा एक्लै हिँड्नु भए देखाएको छ तपाईँले। राजा नेपालको चाहिँ कुनै पनि मुलुकमा राजा सेक्युरिटी भए के कुरा गरे, भ्रमण गर्दा एउटा मतलब के भने डिआइजी छ के डिएसपी छ, के को सेक्युरिटी छ त्यो तपाईँको?
सेक्युरिटी हुन्छ नि राजाको पनि त्यहाँ मन्दिरमा म भ्रमण गर्न जाँदा देखिन्छ सेक्युरिटीहरू।
दुईजना मान्छे छन्, उनीहरूको हेर्नुहोस् त कतिवटा छन्, 4वटा 5वटा सेक्युरिटीमा अहिले पनि प्रचण्ड हिँड्छ।
प्रचण्डले राजाको एजेन्डा बोकेर सडकमा आउँछन् भने भरतजी
आउने सम्भावना हो भने टाइम भन्ने कुरो कसलाई थाहा हुन्थ्यो? टाइम भन्ने कुरो किन आउँछन् भने उनी 2052 सालमा उनीहरू जङ्गल पसेका राजाको विरोधमा हो र? होइन नि, काङ्ग्रेस हो, काङ्ग्रेस र तपाईँको चाहिँ नि एमालेको विरोधमा हो।
संसदीय व्यवस्थाको विरोधमा होला।
किनभने एमाले महाकाली बेच्यो यही केपीले, त्यसरी मतलब के भने टाउको मोल चाहिँ मतलब लगाउने अवस्थामा चाहिँ मतलब के भने काङ्ग्रेस पुगिसकेका हुनाले काङ्ग्रेसको चाहिँ बेहिसाब कार्यलाई उनीहरूले मानेनन् र उनीहरू दुईटाको लागि गए, राजाको लागि गएको त होइनन्, गए। भन्न त संसदीय व्यवस्थाको विरोध भने आखिर संसदीय व्यवस्थामा आएर चाहिँ 3चोटि प्रधानमन्त्री नि त भयो नि, बुझिसक्यो उनले
सुलुम्म डुबे संसदीय व्यवस्थामा।
होइन। अब उनले चाहिँ नि लिने एजेन्डा बाँकी भनेको राजा मात्र हो, अरू केही उपाय छैन। किन उनले सबै टेस्ट गरिसके, काङ्ग्रेससँग मिलेर हेरे काङ्ग्रेस सरकार बनाए, एमालेसँग हेरे सरकार बनाए, तँ पनि मतलब के भन्छ स्वर्ग जाँदा सँगै जाने, म पनि नर्क जाँदा तँ सँगै जाने भनेर चाहिँ हातेमालो गरेर प्रमिस गरेको केपी शर्मा ओलीले प्रचण्डले धोका दिए। उसको के उपाय छ अर्को?
तपाईँको यो अनुमान हो कि मनगढन्ते कुरा पो हो कि?
होइन, अनुमान होइन, होइन म विश्लेषक हो, अनुमान
अब ओली पनि राजाको शरणमा पुग्छन् भन्नुभएको छ, प्रचण्ड पनि त्यही एजेन्डा बोक्छन् भन्नुभएको छ।
होइन। त्यो टाइमले टाइम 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 टाइम। अब मैले तपाईँलाई अप्सन दिएको छु नि, के अप्सन दिएको छु भने
76-3 हो भने ओली राजातर्फ भन्नुभयो।
राजा जान्छन्, प्रचण्ड फ्याँकिए, कुरो बुझ्नुभयो। र यदि 76-3 नभएर 2 चाहिँ कायम भयो भनेदेखि ओलीले प्राइम मिनिस्टरसिप चलायो भने प्रचण्ड चाहिँ मतलब राजापक्षमा जान्छ,
प्रचण्ड जसले राजा समायो
त्यो विजय, त्यसको विजय हुन्छ।
त्यसको विजय। कसको साथ रहन्छ?
के जनता त अहिले तपाईँ सुन्नुहोस् न, सेना भने के पनि होइन।
जनताको साथ रहन्छ? सेनाको साथ रहला? नेपाली सेना
जुन दिन राजाले मतलब सेनालाई अहिले पनि हुकुम दिन्छन् नि, स्यालुट गरेर मान्छन् सबैले।
अहिले पनि हुकुम हुन्छ सेनामा राजाको।
अहिले पनि हुकुम, यदि राजाको हुकुम भयो भने शिरोधार्य गरेर सेनाले मान्छ। त्यो के नेपालीमा एउटा गुण छ। तपाईँले यो बाहिरबाट आयातित चाहिने राजनीति छोडिदिनुहोस् होइन, क्रिस्चियनहरूको चाहिने दबाब छोड्नु, जोसुकै आउन् न, जोसुकै आउन्।
नयाँ प्रधान सेनापति अहिले सिग्देल जी
तपाईँको हेर्नु, जतिखेर यिनीहरू भर्ती हुन गएको थिए नि त्यतिखेर त राजै थिए नि त। श्री 5 महाराज की जय जय भनेर भात खान्थे, त्यो त दिमागबाट हटेको छैन नि, के हटेको छ? अहिले तपाईँको पोतेर छुप्यो पनि जुनसुकै चाहिँ मतलब के भने ब्यारेको चाहिँ उसमा यो भित्तामा श्री 5 महाराज की जय लेखा हुन्छ। अहिले पनि जानुहोस् न, त्यो रङले देखिन्छ नि त अलिअलि, निहालेर हेर्नुहोस् त, त्यो रङले पनि मेटाउन सकेका छैन उनको त्यो जग्गा।
अहिले पनि छ।
ब्यारेकमा जानुहोस् न, ब्यारेकहरूमा उनको फोटो एकतिर कुनामा पडिराखेको होला, तर छ त्यहीँ छ, त्यो फ्याँकिया छैन, जलाएको छैन राजाको फोटो। तपाईँको घरमा छ, मेरो घरमा छ। अहिले त बसहरूमा राख्न थाले, तपाईँले देखिहाल्नुभयो होइन, माइक्रोमा, बसमा, भेहिकलमा त्यो हो नि आवाज भने।
अहिले त व्यापक छ, हेर्नुहोस् त, माइक्रोमा, बसमा, पब्लिक भेहिकलहरूमा।
एक किसिमको आन्दोलन जस्तो देखियो कि।
हो, अब जस्तो मैले अहिले दिल खोलेर होइन, मन खोलेर निडरताका साथ जो बोलिरहेको छु नि, त्यो यो समय किन निम्ति आयो
तर राजा वीरेन्द्रको तस्बिर छ है गाडीहरूमा,
होइन, चाहिएन, एउटा क्राउनमा पुग्यो कि सिरपेजमा पुग्यो बस।
सिरपेच भए पुग्यो।
अहिले पनि ज्ञानेन्द्रलाई मैले थोरै भने हो र,
अब 23 वर्ष लागे हृदयेन्द्र पनि होइन,
अनि सिरपेज चाहियो हामीलाई, राज संस्था चाहियो, एउटा देशको मियो चाहियो, एउटा देशको संरक्षक चाहियो। उनले गर्ने के पनि होइन,
सांस्कृतिक राजा
नो सांस्कृतिक राजै चाहियो हामीलाई।
प्रत्यक्ष शासन गर्ने
अब हेर्नुहोस्, प्रत्यक्ष त कसरी हुन्छ हेर्नुहोस्, प्रत्यक्ष भने त टाइमले गर्ने कुरा, अप्रत्यक्ष त तपाईँको यिनीहरूले पनि प्रत्यक्ष शासन गरिरहेछन्। कहिले प्रचण्डले प्रत्यक्ष शासन गरे, कहिले तपाईँ राजा भएको देश तपाईँ जानुभएको छ भुटान जानुहोस्, हेर्नुहोस् त्यहाँ राजाको शान, हेर्नुहोस् त्यहाँ राज्य व्यवस्था, हेर्नुहोस् त्यहाँ चाहिँ मतलब के भने ल एन्ड अर्डर। अहिले तपाईँको यो एसियामा चाहिँ भारतभन्दा माथि पुगिसक्यो अहिले आर्थिक दृष्टिकोणले, त्यति कमाइ छ। अनुशासन हेर्ने जानुहोस्, नेपाली तपाईँको चाहिँ 80% मान्छे नेपाली छन्, नेपाली बोल्छन्, नेपाली भाषा बोल्छन्, नेपालीहरू चाहिँ मन्त्री छन्, त्यहाँ चाहिँ तपाईँको राजदूतहरू भएर गएका छन् बाहिर, नेपालीहरू सांसदमा छन्। तर एउटा नियम छ, राजाको बक्खु मतलब के भने, मतलब के यो के अरे राष्ट्रिय पोसाक नेपालीले नै लाउनुपर्छ, ल्याप्चेले मात्रै होइन। ल्याप्चेले त लगाउँछ लगाउँछ, त्यस्तो अनुशासन हुनु पऱ्यो नि। यहाँ त देख्नुभयो आएर चाहिँ पहिलोचोटि प्रधानमन्त्री ऊ नखरी सुट लगाएर टाई लगाएर आएर चाहिँ मतलब के भने प्रचण्डले शपथ गरे, त्यो पनि ईश्वरको नाउँमा होइन।
शपथ, तर पछि दौरा सुरुवाल आयो नि,
पछि त अहिले भर्खरै यसपालि प्रधानमन्त्री भइसकेपछि पहिले सुरुमा गरेनन्, अब अहिले बुझे नि त किन दौरा सुरुवाल पऱ्यो, हो किन बुझे त, बुझ्दैछन् नि त अहिले, बल्ल यिनीहरूको आँखा खुल्दैछ, ढस्याङ्ग भएका छन्, सर्वस्व सकिसक्यो यिनीहरूको।
एकता दिवसमा बिदा दिए।
अब मैले गल्ती गरेँ भन्ने कुरा थाहा भइसक्यो। यसैपालि पनि अलिकति चाहिँ तपाईँको राजाले हिन्स दिएको भएदेखि प्रधानमन्त्री प्रचण्ड कायमै रहन्थ्यो, त्यस्तो थियो कि, त्यस्तो आइसकेको थियो भर्खर। त्यसमा मैले बोले पनि थिएँ।
कसरी कायम रहन्थ्यो त्यो समीकरण त मिल्ने थिएन।
यस्ताको सुन्नुहोस् न, राजा जुन दिन उठ्यो नि त्यो दिन चाहिँ यो 72 संविधान ठ्याक्क थन्किन्छ कि, कसले चलाउने, कसले चलाउने बताउनु त, यो के हो यो?
उठेर आउन
जान्नु उठेर आउनु बेर छैन। राजाले अरू अरू कुरो छोडिदिनुहोस्, मसक्क लगाएर चाहिँ मतलब के भनेदेखि म ओपन एयर थिएटरमा आउँछु, जनताहरू कति आउनु सक्नुहुन्छ आउनुहोस्। यदि 7 दिन अगाडि त 15 दिन अगाडि भन्ने हो भने यिनीहरूलाई आपत आपत यिनीहरू यसै छोडेर जानुपर्छ, होइन भने हेर्नुहोस् है राजा आएको ठाउँमा कति मान्छे आउँछन् भनेर।
भागाभाग हुन्छ नेताहरूको, त्यो अवस्था आउँछ
त्यो पनि आउन सक्छ, आउन सक्छ। तपाईँको चाहिँ नि त्यही श्रीलङ्कामा तपाईँको राष्ट्रपतिले बस्ने ठाउँ पायो, खाने ठाउँ पायो, ल बताउनु, राजापक्ष कहाँ गयो?
राजा पक्षले।
अहिले श्रीलङ्का छोडेर हिँडिसके। त्यस्तो हुन्छ कि समय भने। तपाईँलाई अघि अस्ति पनि भने नि, रोमानियामा चेचेस्को भन्ने कम्युनिस्ट ब्याकग्राउन्डबाट शासन कब्जा गर्यो, यसै गरी केपी जस्तै। अब हुँदा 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 ऊ यति बाठो भयो, यति जान्ने सिपालु भयो, छ्याट्टै केपी जस्तै है, एकदम चाहिँ मतलब के भने विद्वान पनि देखियो, सफा लुगा पनि लायो, अनि दरबारमा नि पस्यो, पुरानो दरबारमा, अनि सुनको चाहिँ मतलब के भने टुटीबाट पानी पनि खायो, सुनको चाहिँ मतलब के भने कमोड बनाएर दिशा पनि बस्यो, सुनकै थालमा भात पनि खायो। तर जनतालाई केही गर्न सकेन। यता जनतालाई चाहिँ नि फस्लाङ फुस्लुङ पारेर केपीले जस्तो थमथमायो, जनता मानेनन्, हुवार हुवार्दी तपाईँको चाहिँ दरबारमा पसेर थुतेर ल्याएर चाहिँ सडकमा फालिदिए। यो 44-45 सालको केस हो, धेरै भएको छैन, 35 वर्ष हो। कति बेर लाग्छ यिनीहरूलाई थुतेर फाल्दा भन्नुहोस् त? जनता चाहिँ 50,000 सुई सुई गयो कतिजना मार्ने ल बताउनुहोस्, कतिजना मार्ने?
संसद भवनमा केही समय अगाडि त काँडे तार पनि लगाइयो नि है, फुटपाथमा हिँड्न रोक लगाइयो।
लगाएको छ नि, लगाइयो नि, लगाउँछ नि यिनीहरू। भने न मैले तपाईँलाई, प्रचण्ड ओली जस्तो मान्छे ल नेपालीकै छोरा हुन्, नेपाली नै हुन्, सर्लक्क लगाएर आफ्नो घरबाट हिँडेर एउटा चाहिँ मतलब के भने पशुपतिनाथ वा मतलब के भने न्यु रोडको चाहिँ त्यो गणेशस्थान घुम्न जाउँ त, त्यहाँ पुग्दै पुग्दैन उनीहरू। उनीहरूले सोचे होला जय जय बाँकी जय भनेर भन्ला, कोही पनि आउँदैन। एउटाले ठोकिहाल्छ, ठोकेपछि लडिहाल्छ, लडिसकेपछि मान्छेले चाहिँ कुल्चेर हिँड्छन्, ला हेर्नुहोस्। त्यो दिन आउँछ यिनीहरूलाई। तर त्यो दिनको प्रतीक्षा गर्नुहोस्। म त राजनीति विश्लेषक हो, समाजलाई हेरेको छु, समाजलाई पढेको छु, आफूलाई बुझेको छु, इतिहास बुझेको छु, मान्छेको मनोवृत्ति बुझेको छु, समय कसरी चाहिँ पल्टिन्छ भन्ने कुरा थाहा छ।
राजाको मनोवृत्ति के ठ्याक्कै बताइदिनुहोस् तपाईँ।
उनलाई शासन गर्नु इच्छा छैन, ल उनको विचार दिएँ। म चाहिँ राजाकै पक्षबाट बोल्दै अहिले। राजालाई कुनै हालतले पनि नेपाल जस्तो चाहिँ नि मतलब यो बुद्धिहारा है अचेत नागरिक भएको देशमा उसलाई राजा हुनु छैन। सचेत नागरिक चाहियो, इमान्दार नागरिक चाहियो, विश्वासयुक्त नागरिक चाहियो। तर अहिले ये
त्यसो हो भने प्रचण्डले राजाको एजेन्डा बोकेर हुने के त?
होइन, त्यो समय आउँछ नि त, हुनसक्छ राजा ब्याकमा बसेर चाहिँ मतलब ल गर, सुधारको दिन पनि त आउँछ नि। पट्टापट अरू के एनजिओ चलाउने जतिलाई चाहिँ समातेर लगेर चाहिँ नि यो तपाईँको उसमा के अरे रङ्गशालामा लगेर थुनिदिने, त्यसपछि एमाले एकैचोटि समाप्त भइगयो। एनजिओ चलाउने कुनै पनि व्यक्तिको त नाउँ छ, राष्ट्र ब्याङ्कमा पनि छ, मतलब के भने ब्याङ्कहरूमा छ, तिनीहरूको कलेक्सन गरेर तिनीहरूलाई ट्याक्क समातेर लगेर चाहिँ ऊ राख्ने बित्तिकै आधा अङ्ग त तपाईँको चाहिँ एमालेको गयो, एनजिओले बचाइरहेको थियो होला, एनजिओका कर्मीहरूले, बुझ्नुभयो।
हो।
त्यसै फटा यी चाहिँ मतलब के भने दुई चारजना चाहिँ 8, 10, 20, 50 जना 100 जना चाहिँ तपाईँ जस्ता मिडियाकर्मी छन् नि, तिनका मिडियालाई बन्द गरेर तिनलाई पनि लगेर चाहिँ त्यहीँ लगेर ठोकिदिने। ल बोल त अब कसको ताकत छ यहाँ, ल बताउनुहोस्।
तर अहिले त हात हात मिडिया हो नि भरतजङ्ग मिडिया, इन्टरनेट बन्द गरिदिने,
त हात हात मिडियाहरू के त्यो हात हात होइन, अहिले इन्टरनेट बन्द भइहाल्छ नि, कति बेर लाग्छ र बन्द हुँदैन। सरकारले चाह्यो भने 5 मिनट के 10 मिनट बन्द हुन्छ, बिजुली बन्द हुन्छ, इन्टरनेट बन्द हुन्छ, पानी बन्द हुन्छ, अनि सबैको बुद्धि खुल्छ, अनि त्यो पनि खुल्छ। त्यो त सम्हाल्नु पऱ्यो नि त देशलाई। यही अवस्थामा त कसले कसरी हुन सक्छ? यहाँ अहिले बोल्न पाएको छैन म, हिजो चाहिँ त्यो एउटा पुष्कर खतिवडाले चाहिँ स्वाहा स्वाहा गरेको थियो, पुरा संसारले हेरिसके। ठिक भन्ने मान्छे धेरै छन्, बेठिक भन्ने मान्छे कम छन्। त्यसमा ठिक भन्ने मान्छे म पनि छु।
ठिक गरे
ठिक गरेँ भने मैले भनिसकेँ, अहिले अघि नै भनिसकेँ नि। र उनलाई थुन्न सक्दैन सरकारले, थुन्नु मिल्दैन, कुनै पनि कानुनको कुनै पनि धारा कुनै पनि दफाले उनलाई छुन मिल्दैन। ल बताउनुहोस्, यदि छुन्यो भने उनको पक्षमा म लड्छु।
तपाईँ लड्नुहुन्छ
त्यस्तो भइसक्यो नि त अहिले मान्छेमा एउटा बोध के जिम्मेवारी बोध आइसक्यो मान्छेमा। जिम्मेवारीको बोध भनेर सबभन्दा ठुलो कुरो हो। हिजो जिम्मेवारीको बोध थिएन मान्छेमा, अब जिम्मेवारीको बोध आइसक्यो। मेरो देश हो, मैले बोल्नुपर्छ, यिनको मात्र बाउको सम्पत्ति होइन, यिनले ल्याएको होइन, यो देशलाई बनाएको होइन, यिनले त देश समाप्त गर्न आएका रहेछन् भन्ने कुरा सबैलाई जनजनलाई थाहा भइसक्यो बाबा। ल बताउनुहोस्, कसैले घरमा बसेर पूजा गर्दा पक्राउ गर्नुपर्ने त कुरै आवश्यकता देख्दिनँ म त, किनभने फेरि धर्मनिरपेक्ष देशमा उसले धर्ममा तपस्या गरे होस्, यम पूजा गरे होस्, आह्वान गरेको होस्, होम गरेको होस्, कोटी होम गरेको होस्, होइन, जे पनि गर्न सक्छ नि त व्यक्तिगत रूपमा, उसको आफ्नो धार्मिक स्वतन्त्रताभित्र पर्छ।
सरी हान।
संविधानले नै आफ्नो धर्मलाई मतलब चलेको रीतिस्थिति र संस्कृति अनुसार चलाउन सक्छ, गर्न सक्छ भन्ने भएपछि उसले आफ्नो धर्म कार्य अन्तर्गत आफ्नो मतलब यज्ञ गर्ने, यज्ञादि गर्ने, जप गर्ने, पूजा गर्ने, पाठ गर्ने, तन्त्र मन्त्र गर्ने त अधिकार भइहाल्छ नि त्यो। किन सरकारले के टाउको दुखाइ, के अन्तर्गत थुन्ने? ल त हिजो लगेर थुन्यो, आज छोड्नुपर्छ उसले, के अन्तर्गत थुन्ने भन्नुहोस् त?
आज छुट्छन् उनी।
छुटिहाल्छ नि, के त्यो राख्ने कुरा हो त्यो? त्यो तर्साउन राखेको हो कि अब भाइरल हुनु मतलब के भने ल मलाई राख भनेर उनी गएको हुन् कि अब त्यो चाहिँ बुझ्ने बाँकी छ होइन। तर कुरो के छ भने यो चाहिँ नि तत्त्वमा जुन कार्य भयो त्यो कार्यमा समातिने भन्ने त प्रश्नै आउँदैन, कुनै हालतले आउँदैन। यदि समातियो भने त्यो पुष्कर खतिवडा एकदम ठिक हुन्, सरकार बेठिक हो, पुलिस बेठिक हो। ल, किनभने उनले गरेको काम त्यो भिडियोमा आएको छ नि, उनले मतलब के भयो, एवं पूजा गरे कसैलाई चाहिँ मतलब के भनेदेखि नराम्रो होस् अथवा चाहिँ राम्रो होस्, उनले आफ्नो किसिमबाट गरे नि, त्यो त धर्मसँग सम्बन्धित हो। भगवान्ले चाह्यो भने त जसलाई बस्दा बस्दै सिद्ध्याइन्छ होइन। जस्तो मतलब भनौँ प्रचण्डले पशुपतिनाथमा गएर हात हाले होइन, हात हाले पुजारी फेरे। त्यो पुजारी फेर्दा म पशुपतिनाथको भक्त थिएँ 65 सालमा। मैले चाहिँ मतलब पशुपतिनाथको पक्षमा मुद्दा हालेँ, प्रचण्डलाई हराएँ। उनको चाहिँ मतलब के भने पुजारी नियुक्ति गर्यो, पुजारी पनि बदर भयो, पुरानै पुजारी कायम भयो। अब यो धर्म संस्कृति सम्बन्धी कुरा भयो। तर धर्म संस्कृति सम्बन्धी विरुद्धमा कोही चाहिँ व्यक्ति लाग्छ भने त्यसको चाहिँ सर्वनाश हुन्छ कुरो त्यो होइन। अब खतिवडाको विरुद्धमा जसले लागेको छ, खतिवडाको विरुद्धमा साँच्ची नै खतिवडालाई समातेर लान्छ, त्यो समात्ने आदेश दिने मान्छे च्याट हुन्छ।
अब यमा पूजा गरे ओली अब कुनै त्यस्तो भवितव्य पर्छ त केपी शर्मा ओलीलाई?
कम्युनिस्टलाई लाग्दै लाग्दैन नि। कम्युनिस्टलाई त्यस्तो यम पूजाले, धर्मले, तन्त्रले, मन्त्रले नासै हुँदैन नि, त्यो बिस्तारै आफै नाश हुन्छ। जस्तो मतलब भनौँ न, यिनीहरूलाई बुद्धि सडाएर लानु, यत्रो चाहिँ नि मतलब के भने विजय प्राप्त गरेको मान्छेको चाहिँ नि मतलब के भने वायु वायु हुनु पर्ने ठाउँमा ए मरोस् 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 भनेको छन् सबैले होइन। मै भन्छु कि मरे ल किन भनेको छैन, मै भन्छु नि मृत्युदण्ड दिनु पऱ्यो, मृत्युदण्ड दिने कानुन बनाउनु पऱ्यो, यिनीहरूलाई मृत्युदण्ड दिनु पऱ्यो, मैले भनिरहेको छु नि, भनेको छैन मैले।
त्यसो साँच्चीकै भनेका छन् त? तपाईँको कामना त्यो प्रधानमन्त्री मरोस् भन्ने तपाईँको कामना
होइन, मरोस् भन्ने होइन, कानुनद्वारा उसलाई चाहिँ नि कारवाही गर्नुपर्छ। उसले यति अपराध गरेको छ कि त्यो
कति निर्दयी छ हेर्नुहोस् त, निर्दयी भइसक्यो जनताहरू।
अब के गर्ने त हो, देशको प्रधानमन्त्री नै होइन नि, यो ट्रिक र छलछामको प्रधानमन्त्री हो।
देशको प्रधानमन्त्रीलाई
कति दिन, 2 दिन, 4 दिन, 10 दिन, महिना दिन, 2 दिन, 4 महिना, अब यो खप्छ त तपाईँ 1.5 वर्ष 2 वर्ष कहाँ जानु?
84सम्म जाँदैन यो सरकार। भरत पहिलो दल र दोस्रो ठुलो दल मिलेको छ।
ठिक छ त, तपाईँलाई मैले भनिसकेँ त, यो चाहिँ भदौ अन्तिमसम्म सिद्धिन्छ, होइन भने दसैँ तिहार मनाउनु पाउँदैन अथवा मनाइसकेपछि तुरुन्त जान्छ।
नेपालको बुद्धिजीवी सर्कलले चाहिँ साँच्चीकै देशमा स्थिरता होस् भन्ने चाहँदैनन् है।
होइन, बुद्धिजीवी सर्कललाई यति चाहिँ पीडा बोध गराइसकेको छ कि त्यो बुद्धिजीवी सर्कलले चाहिँ तपाईँको चाहिँ मतलब विस्फोट हुनु बाँकी छ। त्यो विस्फोट चाहिँ चाँडो भइदियो भने यिनीहरू समाप्त हुन्छ। त्यो विस्फोट हुनु बाँकी छ, अझ बाँकी छ। जस्तो अब मैले त तपाईँ सोध्नुहुन्छ म जवाब दिइहाल्छु, तर म चाहिँ भाटो लिएर त हिँड्दिनँ, खुकुरी लिएर नै हिँड्दिनँ, बन्दुक लिएर नै हिँड्दिनँ, कुनै किसिमको चाहिँ आह्वान पनि गर्दिनँ, यो मरोस् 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 स्वाहा पनि भन्दिनँ म, भनेको छैन नि त मैले। तर मेरो कामना के छ भने देशमा सुशासन व्यवस्था कायम होस्। सुशासन व्यवस्थाको लागि यी भ्रष्टहरूको समाप्ति हुनुपर्छ। यी भ्रष्टहरू समाप्ति भएपछि देश बाँच्छ, त्यति हो मेरो त भनाइ। मेरो पनि त
तर काङ्ग्रेसले त फेरि गिरिबन्धुको कुरा उठाइसक्यो नि होइन?
कहाँ उठाउँछ त्यो विश्वप्रकाशले भनेकोमा तपाईँले चाहिँ नि मक्ख पर्नु होला। विश्वप्रकाशको के हैसियत छ अहिले?
महामन्त्री, काङ्ग्रेसको महामन्त्री,
काङ्ग्रेसको महामन्त्री छ, कतिजनाले पत्याउँछन् उसलाई? शेरबहादुरले पत्याउँछन्, गृहमन्त्रीले पत्याउँछन्?
काङ्ग्रेस भनेको शेरबहादुर मात्रै हो र?
अनि के त अहिले भनेको काङ्ग्रेस भनेको शेरबहादुर हो, शेरबहादुरले चाहेमा रमेश लेखकलाई गृहमन्त्री बनाइदिइहाले। हो, खै कोइराला ग्रुपको चाहिँ यो विश्वप्रकाश गगनहरू कता गए? नाम मात्र हो यिनीहरू काङ्ग्रेसका। यिनीहरूले के काम, कुनै पनि भागभन्डामा मन्त्री पाएका छन् यिनीहरूले? राजदूतहरू पाए? सबै राजदूत चाहिँ नि तपाईँको चाहिँ नि खटन पटन भाउजूको छ, मन्त्रीहरूको खटन पटन भाउजूको छ र केपी शर्मा ओलीको छ अहिले। त्यस कारणले त्यो के भने ए हामीले पनि बोलेका थियौँ है, तर गरेनन् सरकारले भन्नको लागि भनाएको मात्र विश्वप्रकाशले होइन भने उनी यदि मान्छे हो भने, उनमा पनि मतलब दम छ भने छोडेर विरोध गरेन, अनसन बस न, त्यहीँ भत्ता नखाउ न, होइन, तलब नखाऊ, भत्ता नखाऊ, हुइप नमान, तिमी बाहिर आयो तिमी हिरो बन्छौ। के त्यो सांसदै ठुलो कुरो हो त? खै सांसद नभएर हामी पनि त बाँचेका छौँ नि यहाँ त भने आफ्नो सिद्धान्तको लागि सांसदै बसिरहनु पनि मात्र ठिक होइन। यदि चाहिँ बसेको छौ र तिमीले बोलेको छौ त्यो बोली पुरा गर, नाटक नगर। यो त नाटक भयो यहाँ त। केपी शर्मासँग बोल्ने मिल्ने, मन्त्रीमण्डल बनाउँदा चाहिँ मतलब के भने मिलिजुली बनाउने, अनि त्यहाँनिर चाहिँ गिरिबन्धुको चाहिँ फाइल चाहिँ उठाउनु कसलाई भन्थ्यो? कसले खोल्छ? गिरिबन्धुको फाइल उठाउनु त गृहमन्त्री होइन, गृहबन्दीको फाल उठाउने मन्त्री परिषद होइन, मन्त्री परिषदमा खै विश्वप्रकाशको मान्छे?
हो हो,
ल बताउनु त मलाई।
यो आरोप प्रत्यारोप चल्ने मात्रै हो, देखावटी मात्रै हो,
देखावटी देखावटी, तँ रोए जस्तो गर, म पिटिया जस्तो गर्छु भने
सबै त्यो सत्तापक्ष प्रतिपक्ष त्यही हो, जनतालाई भुलभुलाइ मात्रै पारिरहेका छ।
जनतालाई भुलमा पार्ने। ल मैले त बोलेको थिएँ नि, आफ्नै चाहिँ नि मन्त्रीमण्डल हुँदाखेरि पनि हामीले त बोल्यौँ नि, तर गर्दैन सरकारले, के गर्नु भनेर गएर चाहिँ नि जनतामा बोल्ने एउटा बाटो बनाइदिएको उनीहरूले।
त तपाईँले किन निरन्तर ठोकुवा गरिरहनु भएको छ यो सरकार धेरै लामो जाँदैन भनेर?
अब लामो जाँदैन भनेर भनेको कारण के हो भने तपाईँको यो चाहिँ नि मतलब के भने मुद्दा परिसकेको छ, त्यो
ज्योतिषीले जसरी भनिदिनु भयो नि तपाईँले ठ्याक्कै।
होइन मुद्दा परिसकेको छ। मुद्दामा के छ भने तपाईँको यो 76को 2 अन्तर्गत यो अहिले प्रधानमन्त्री बनेका छन्। त हामीले सरसर्ती चाहिँ नि संविधान पढ्दा 76को 2 भन्दा 76को 3 आकर्षित हुन्छ भन्ने देखियो त्यहाँ। त म जस्तो एउटा साधारण मान्छेले त 76को 3 अन्तर्गत प्रधानमन्त्री बन्नुपर्छ भनिसकेपछि त त्यत्रो चाहिँ दिग्गज चाहिँ जिम्मेवार चाहिँ न्यायाधीशहरू संवैधानिक इजलासले के नभन्ला?
तर यो समीकरणले प्रभाव पार्ला र जुन समीकरण बन्यो पहिलो ठुलो दल र दोस्रो ठुलो दलको हो, यसले 76-2 हुनु र 76-3 हुनुमा के फरक अन्तर होला र?
होइन, 76 2 र 3सँग संविधानले पो हेर्छ त, तिनीहरू समीकरणसँग अथवा चाहिँ यिनीहरू गठबन्धनसँग हेर्ने कुरा भएन नि। यिनीहरू गठबन्धन र समीकरण भएर एउटै दल त बनेको छैन, दुईवटा बेग्ला बेग्लै दल छ, दुईवटा बेग्ला बेग्लै नाउँ छ, बेग्लै बेग्लै चाहिँ चुनावमा चाहिँ उनीहरू उठेका छन्, आफूलाई काङ्ग्रेस भन्छ उता एमाले भन्छन्, भन्दाखेरि त्यो दुईवटा समीकरण भएकै छैन नि, गठजोडसम्म भएको गठजोड।
गठजोड
त्यसैले यहाँ चाहिँ मतलब के भने भोलि उही हो, काले खत्री भन्नु र खत्री काले भन्नु एउटै हो। भोलि 76 2ले केपीलाई बनायो भने 76 3ले शेरबहादुरलाई बनाउँछ, कुरो त एउटै त हो नि, उनीहरू के फरक छ र, होइन र?
जनतामा कुनै
जनतामा के तात्विक के चाहिँ मतलब असर फरक पनि पर्दैन, असर पनि पर्दैन, जनता मरेको मरै छ।
तात्विक फरक पर्नु पर्दैन।
एउटा भर्खरै आज एउटा पेपरमा पढेको थिएँ, केपी शर्मा ओली मात्र आएर चाहिँ तपाईँको 7 खर्ब ऋणलाई लगेर चाहिँ 18 खर्ब बनायो भन्दाखेरि 11 खर्ब रुपियाँ यिनले ऋण लिए। के गरे त ऋण लिएर भने व्हाइट टावर बनाए, ठाउँ ठाउँमा टावर बनाए, अनि मदन भण्डारीको नाउँमा के अरे बाटो बनाए, होइन, त्यो बाटो पनि पुरा बनाएको छैन, पुलहरू ठेक्का लगाए आफ्नै मान्छेको नाउँमा, होइन, यो के अरे हुलाकी मार्ग बनाए, यस्तै यस्तै त बनाएको हो नि। इन्डस्ट्री खै बनाएको, ट्रेड खै चलाएको, अब हुँदा हुँदा प्राधिकरणको लिनुपर्ने पैसा त छुट गरिदेऊ भनेर चाहिँ मतलब यो उद्योगीको पक्षमा बोल्छन् भने यस्ता पनि मान्छे हुन्छन् भने अलिकति सरम हुँदैन देशको प्रधानमन्त्री बन्ने अनि उद्योगीको पक्षमा चाहिँ नि प्रोसिक्युट गर्ने, बोल्ने, उसमा चाहिँ तपाईँको संसदमा उभिएर लाज छैन, सरम हुनुपर्छ नि त। के उनले चाहिँ उद्योगीले पैसा दिएर राख्या पाल्तु व्यक्ति रहेछन् भन्ने कुरा थाहा भएन भने उद्योगीले पैसा लिएर।
अब यो बिचमा नि तपाईँको राजदूतहरूको दौडधुप हेर्नुहोस् त, प्रधानमन्त्रीदेखि लिएर चाहिँ आधा दर्जन मन्त्रीलाई भेट्नको लागि चाहिँ लाइन छ, चिनिया राजदूत त्यत्तिकै, भारतीय राजदूत त्यत्तिकै, अमेरिकी राजदूत त्यत्तिकै, कोठा कोठा पुगेका छन्। परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नभइकन चाहिँ भेटघाट यसरी तीव्र भइरहेको छ।
अब यहाँ त तपाईँको कुनै कुटनीति नै मतलब के भने तपाईँको स्थापित भएको छैन है। कस्तो हुनुपर्छ एक देशको अर्को देशको सम्बन्ध, राजदूतहरूले कसरी भेट्नुपर्छ, होइन त्यो त नयाँ यो आफै चाहिँ मतलब के भने अस्थायी सरकार जस्तो पनि भएको हुनाले त्यो नाक सुँघ्न पनि यसो मुख सुँघ्न पनि पुग्छन् नि, तेरो कति लामो आयु छ होइन, तेरो लागि हाम्रो देशबाट के गर्नुपर्ने भनेर मुख सुँघ्न गएका के त्यो खास के होइन।
राजदूतहरूको यो दौडधुप किन अहिले यति बेला?
नयाँ चाहिँ तपाईँको चाहिँ परिवर्तन भएपछि त्यो सम्पर्क बढ्छ, त्यो स्वाभाविक हो, चुप लाएर बस्दैन। किन नयाँ परिवर्तन हो नि त, नयाँ परिवर्तन हो त त्यो मतलब के हो भने अलिकति जोड घटाउ त लगाउँछ नि सबैले कुरा। त्यो
स्वर्णिम वाग्लेको विवादका विषयहरू संसदमा उठे नि,
स्वर्णिम वाग्लेको विवादका विषयमा होइन, तिनको विषयमा त छानबिन कमिटी गठन गरेर आयोग गठन गर्नुपर्छ।
वाग्लेको विषयमा
अनि त किनभने मुकुलको भनाइअनुसार उनले जो बोलेका छन् प्रमाण छैन भने, मुकुलले पनि प्रमाण छैन भनेको छ, ठिकै छ, उनले पनि प्रमाण छैन, प्रमाण ल्याउनु पऱ्यो भने ल ठिक छ प्रमाण ल्याउला। त्यसपछि चाहिँ यो कुरालाई प्रमाण हेर्ने होइन, अब आयोग गठन गरेर उनको बारेमा छानबिन के गर्ने भने उनको श्रीमती कहाँकी हुन् है, भियतनामिज भनिएको छ, भियतनामको क्याम्बोडियाको हो है, त्यो पत्ता लगाउनु पर्यो। र उनको श्रीमतीको नागरिकता कहाँको छ, भियतनामकै क्याम्बोडियाकै छ कि अमेरिकन भइसक्यो? अमेरिकन भइसक्यो उसको बच्चा जो छ त्यो पनि अमेरिकन हुन्छ, त्यो सबैलाई थाहा छ होइन। अब यिनी अमेरिका बस्दा ग्रिन कार्ड लिएर बसे कि बिजनेस भिसामा बसे कि स्टुडेन्ट भिसामा बसे, त्यो कुरो त पत्ता लगाउनु पऱ्यो नि त होइन। यदि चाहिँ ग्रिन कार्ड लिएर बस्या हो भने यिनले यहाँ मिल्दैन, चुनाव लड्न मिल्दैन। उही रविको चाल भइगयो नि, रविले त छोपछाप गरेर राखेको छ, यिनलाई त छोप्दै पनि गाह्रो हुन्छ होइन। रविको त अहिले पनि त नागरिकता केस बाँकी नै छ छानबिन गर्न, पासपोर्ट केस छानबिन गर्न बाँकी नै छ।
पासपोर्टको
अब यिनी अर्को दोस्ती पनि त्यस्तै रहेछन्, त्यो थाहा भयो नि त। र एमसिसीको यिनी चाहिँ नि मतलब के भने पहरेदार हुन्, त्यो पनि तपाईँलाई थाहा छ।
त
त्यो एमसिसीको पहरेदार भएको हुनाले यिनी चाहिँ नि मतलब के भने राष्ट्रिय योजना आयोग पनि मनोनित भए होइन। अहिले पनि एमसिसीको मतलब के भने वकालत गर्दैछन्। त्यो एमसिसीको वकालत गर्ने मान्छे नेपाली हो, नेपाल राष्ट्रवादी हुँदैन कि, पक्का हो।
तर सबै दलहरूले सहमति गरे एमसिसीमा।
त्यही भएर त यी अराष्ट्रवादी हो नि सबै। हाम्रा नजरमा एमसिसीलाई जसले जसले चाहिँ नि मतलब गर्यो त्यो सबै अराष्ट्रवादी हुन्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो कम्युनिस्ट होस्, चाहे एमाले होस्, चाहे त्यो माओवादी होस्।
रवि पनि च्यालेन्ज गरिरहेका छन् काङ्ग्रेसलाई, ल त फाइल खोल्ने भनेको होइन गगनजी, ल खोल्नुहोस् न भनिरहेका छन्।
अब अहिले तपाईँको यो आयोगले बोलाइसक्यो उसलाई, रविलाई छानबिन आयोगले
छानबिन आयोगले त जीबी राई सहित सबैलाई चाहिँ स्वदेश फिर्ता लिएर आउनु भनिसक्यो, निर्देशन दियो होइन।
भनिसक्यो। अब उसले गिरियाले कति मान्छ। अब मैले आज पनि पेपरमा पढाएको थिएँ, जीवी राई समातिन सक्छ, किनभने रविले नसमाते त, रविले त इन्टेन्सनले नसमाते।
जीबी राई समातिन्छन् अब
रविले
रविसँग सम्बन्धित हुन् अथवा बढी काङ्ग्रेस एमालेसँग सम्बन्धित हुन् जीबी राई?
जीबी राई पैसासँग सम्बन्धित हुन्, तर अहिले पछिल्लो वर्ष चाहिँ नि जीबी राईलाई चाहिँ नि रविले म्यानिपुलेट गरे, कुरो त्यो पो त। रविले जीबी राईले रवि समाते होइन, रविले जीबी राई समाते, कुरो चाहिँ त्यो के ऊ पैसावाल शक्तिवाल तुरुन्तै ऊ समात्न सक्छ र छोडी पनि दिन्छ फेरि। जीबी राईलाई हेर न, इस्तेमाल गर्यो, पैसा लियो, त्यत्रो इन्भेस्ट गरायो, आफू पनि मतलब के भित्र गएर सदस्य बन्यो, पछि फेरि म त छोड्यो, जीबी राईलाई एक्लै पारिदियो। अब भोलि छानबिन त हुन्छ नि, भोलि त त्यो पैसा आएको कसले खर्च गर्यो, कसको सिग्नेचरबाट हुन्थ्यो, कसकोबाट ब्याङ्क खाता खुल्थ्यो होइन, कसले चाहिँ मतलब के भने क्यामेरा किने बिल स्वीकृत गर्यो, कसले कन्स्ट्रक्सन गरेको त्यो चाहिँ स्टुडियो बनाएको बिल कन्स्ट्रक्सन गरेको, त्यो त सबै त समातिन्छ नि। अनि रवि कहाँ जाने? नभए रविको मान्छे दिपक होला, अर्को होला, जो जीबी के अर्को त्यो के अरे
डिपी अर्याल
डिपी हरिहाल्छन् यिनका खास खास मान्छे होइन। अब यिनले विश्वास गरेको चाहिँ नि उसको देखिहाल्यो इन्दिरा राणाको, तस्करीको महातस्करी हो त्यो त काम।
मानव तस्करीको आरोप छ।
मानव तस्करी मात्रै होइन, ठुलो धोका हो त्यो त, बाप रे बाप, राष्ट्रलाई धोका हो। आफू उपसभामुख भएर ठाडै चाहिँ नि अमेरिका पठाउनु मान्छे गर्ने, यहाँ पैसा लेनदेन भएको कुरा, पैसा लेनदेन हुनै पर्दैन, यहाँ कुरा त पैसा लेनदेनको नि यहाँ कुरा आइसकेको छ।
साँच्चीकै बालेन शाहले भने जस्तै चाहिँ नयाँ पुराना सबै चोर हुन् भन्थे, त्यस्तै हो।
उसले उसको तपाईँ किन ल्याउनुहुन्छ? मै भन्दैछु नयाँ पुरानो सबै चोर हुनु, फेरि बालेनलाई किन बिचमा ल्याउनुहुन्छ? बालेन आफ्नो काम गरिरहेका छन्, जानेर गरिरहेका छन्, नजानेर गरिरहेका छन्, फेल हुन्छन्, पास हुन्छन्, सफल हुन्छन्।
अब अहिले हेर्नुहोस् न्यु रोडमा सहमति भयो नि होइन, सर्वसाधारणसँग चाहिँ त्यहाँको स्थानीयहरूसँग कुराकानी भयो।
ठिकै छ नि, त्यो हुनैपर्छ, त्यो डायलग भने त्यही हो नि। जबरजस्ती गर्नु पाइन्छ, राणा पोल जङ्गबहादुर स्टाइल गर्नु पाइन्छ? डायलग गरेर पहिले हामीले भने होइन, डायलग गर भने होइन, ए सर्वोच्चको आदेश हो किन नमान्ने भनेर तपाईँ नै उफ्रिनुहुन्थ्यो। मैले के भने सर्वोच्चको आदेश ठुलो होइन, त्यो डायलग गर्नुपर्छ, कुराकानी गर्नुपर्छ, सल्लाह गर्नुपर्छ र कानुन अनुसार गर्नुपर्छ।
नेपालको अहिलेको नेतामध्ये सबैभन्दा राम्रो नेता को तपाईँको नजरमा?
नेतै छैनन्, कहाँबाट नेता राम्रो भने? को नेता
काङ्ग्रेस, एमाले, माओवादी लगायतका दल
त? उनका पो नेता त हाम्रो नेता हो र, नेपालको नेता होइन।
सर्वमान्य नेता कोही छैन नेपालमा।
सर्वमान्य नेता एक समय गणेशमान थिए, त्यो पनि लामो समय होइन, एक वर्ष डेढ वर्षको लागि। तिनी पनि बिचरा गए
काङ्ग्रेसै छोडे उनले।
अनि काङ्ग्रेस छोडे, एक डेढ वर्षको लागि भए जम्मा सर्वमान्य। सर्वमान्य नेता भने त नेपालको किङ महेन्द्र मात्रै हो, बुझ्नुहोस् कुरो। ऊ सधैँ रहन्छ। पृथ्वीनारायण शाह हो सर्वमान्य, ऊ कहिले मर्दैन। नेपाल समाप्त भयो भने मर्दैन। के अरे पृथ्वीनारायण शाह नेपाल समाप्त भए पनि मर्दैन।
तर मान्दैन नि धेरैले, राजालाई मान्दैनन् नि अहिले।
किङ महेन्द्र कसले मान्दैन? त्यो मूर्खले मान्दैन, अराष्ट्रिय मान्छेले मान्दैन।
राजा मान्ने छ मूर्ख भनेर त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो त।
उहाँले भन्नुहुन्छ नि त, भोलि उहाँले नै निर्मल निवास गएर चाहिँ तोमगति शरणागत भन्न बेर छैन।
केपी शर्मा ओलीले।
अनि कति कति बेर लाग्छ?